नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आज म खरिदार दोस्रो पत्रका लागि आवश्यक विज्ञान सम्बन्धी सामग्री लिएर आएकी छु र आजको हाम्रो यस सामग्रीको शीर्षक रहेको छ लेन्सहरू र तिनको प्रयोग। आउनुहोस् सुरु गरौँ। लेन्स प्रकाशको किरणलाई आवर्तन गरी वस्तुको आकृतिलाई घटबढ गर्न सकिने पारदर्शी काँचबाट बनाइएको वक्र सतहको खण्डलाई लेन्स भनिन्छ। लेन्स मुख्यतया दुई प्रकारका हुन्छन्। पहिलो रहेको छ कन्भेक्स लेन्स। कन्भेक्स लेन्सको बीचको भाग बाक्लो र किनारको भाग पातलो हुन्छ। त्यसलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ। कन्भेक्स लेन्सले समानान्तर प्रकाशका किरणहरूलाई आवर्तनपछि एउटै बिन्दुमा केन्द्रित गर्छ। त्यसैगरी दोस्रो रहेको छ कन्केभ लेन्स। कन्केभ लेन्सको बीचको भाग पातलो र किनारको भाग बाक्लो हुन्छ। यसलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ। कन्केभ लेन्सले समानान्तर प्रकाशका किरणहरूलाई आवर्तनपछि विकेन्द्रित गर्दछ। अब लेन्सहरूको प्रयोगको बारेमा जानौँ। सर्वप्रथम रहेको छ कन्भेक्स लेन्सको प्रयोग। कमा रहेको छ क्यामेरा, माइक्रोस्कोप, टेलिस्कोप, चस्मा आदि अप्टिकल उपकरणमा प्रयोग गरिन्छ। र त्यसैगरी खमा रहेको छ सूर्यको किरणलाई केन्द्रित गरेर आगो बाल्न प्रयोग गरिन्छ। कन्केभ लेन्सको प्रयोग यस प्रकार रहेको छ। अदूरदृष्टि भएको आँखाको कमजोरी हटाउन कन्केभ लेन्सको प्रयोग गरिन्छ। त्यसैगरी टेलिस्कोप, माइक्रोस्कोप आदिमा आकृतिलाई स्पष्ट पार्न कन्भेक्स लेन्ससँगै कन्केभ लेन्सको पनि प्रयोग गरिन्छ। अब लेन्सहरू सम्बन्धी केही शब्दावलीहरूबारे जानौँ। पहिलो रहेको छ प्रमुख अक्ष। लेन्सका दुईवटा वक्रताको केन्द्र अर्थात् सेन्टर अफ कर्वेचरलाई जोड्ने काल्पनिक रेखालाई प्रमुख अक्ष भनिन्छ। अप्टिकल सेन्टर लेन्सको दुवै सतहबाट समदूरीमा पर्ने लेन्सको केन्द्रलाई अप्टिकल सेन्टर भनिन्छ। केन्द्रीकरण बिन्दु समानान्तर प्रकाशका किरणहरू लेन्सबाट आवर्तन हुँदा केन्द्रित वा विकेन्द्रित हुने प्रमुख अक्षको बिन्दुलाई केन्द्रीकरण बिन्दु भनिन्छ। यसलाई क्यापिटल एफ अक्षरले जनाइन्छ। केन्द्रीकरण दूरी केन्द्रीकरण बिन्दु र लेन्सको अप्टिकल सेन्टर बीचको दूरीलाई केन्द्रीकरण दूरी भनिन्छ। यसलाई एफ ले जनाइन्छ। लेन्सबाट हुने आवर्तनको नियम। 1. प्रमुख अक्षसँग समानान्तर किरण केन्द्रीकरण बिन्दु भएर जान्छ। 2. अप्टिकल केन्द्रबाट गएको किरण नबाङ्गिकन सिधा जान्छ। कन्भेक्स लेन्सबाट वस्तुलाई विभिन्न दूरीमा राख्दा देखिने वस्तुको आकृतिबारे जानौँ। कमा रहेको छ वस्तुलाई 2F भन्दा पर राख्दा वस्तुको आकृति लेन्सको अर्कोपट्टि 2F र F को बीचमा बन्दछ। आकृति उल्टो, वास्तविक र वस्तुभन्दा सानो बन्छ। वस्तुलाई 2F मा राख्दा आकृति लेन्सको अर्कोपट्टि वस्तुको आकृति लेन्सको अर्कोपट्टि 2F मा नै बन्दछ। आकृति उल्टो, वास्तविक र वस्तु जस्तै बन्छ। वस्तुलाई 2F र F को बीचमा राख्दा वस्तुको आकृति लेन्सको अर्कोपट्टि 2F भन्दा पर बन्दछ। यसको आकृति उल्टो, वास्तविक र वस्तुभन्दा ठूलो बन्छ। वस्तुलाई F मा राख्दा वस्तुको आकृति लेन्सको अर्कोपट्टि अनन्तमा बन्दछ। आकृति उल्टो, वास्तविक र वस्तुभन्दा ज्यादै ठूलो बन्दछ। वस्तुलाई F र लेन्सको बीचमा राख्दा वस्तुको आकृति लेन्सको पछाडि बन्दछ। कन्केभ लेन्सबाट देखिने वस्तुको आकृतिबारे जानौँ। कन्केभ लेन्सको अगाडि कुनै वस्तु राख्दा वस्तुको आकृति सुल्टो, सानो र अवास्तविक हुन्छ।
कन्केभ लेन्समा वस्तु जहाँसुकै भए पनि आकृति F र O को बीचमा नै बन्दछ। लेन्सको फोकसिङ। लेन्सको मद्दतले पर्दामा कुनै वस्तुको आकृति स्पष्ट देखिने पार्न लेन्स र पर्दा बीचको दूरी घटबढ गर्ने क्रियालाई फोकसिङ भनिन्छ। लेन्सको सामर्थ्य। समानान्तर प्रकाशका किरणहरूलाई लेन्सले आवर्तन गरी केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। यसलाई P अक्षरले जनाइन्छ र डायोप्टर एकाइमा नापिन्छ। डायोप्टरलाई रेडियन प्रति मिटर भनिन्छ। कन्भेक्स लेन्सको सामर्थ्य धनात्मक र कन्केभ लेन्सको सामर्थ्य ऋणात्मक अर्थात् नेगेटिभ हुन्छ। लेन्सको सामर्थ्य निकाल्ने सूत्र यस प्रकार रहेको छ। P बराबर 1 बाई केन्द्रीकरण दूरी, जसलाई 1 बाई F ले जनाइन्छ। विस्तृति अर्थात् म्याग्निफिकेसन। आकृतिको लम्बाइ वा उचाइ र वस्तुको लम्बाइ वा उचाइको अनुपातलाई विस्तृति भनिन्छ। यसको एकाइ हुँदैन र विस्तृति निकाल्ने सूत्र यस प्रकार रहेको छ। क्यापिटल यम बराबर आकृतिको लम्बाइ वा उचाइ, जसलाई मिटरमा लेखिन्छ, त्यसको तल वस्तुको लम्बाइ वा उचाइ र यसलाई फेरि डिनोट गर्दाखेरि I by O अथवा V by U भनेर जनाइन्छ। किनकि यो I र O दुईटै मिटर मिटरमा भएको हुनाले यो क्यान्सल हुन्छ र यसको कुनै एकाइ हुँदैन। अप्टिकल उपकरण। वस्तुको आकृति बनाउने उपकरणलाई अप्टिकल उपकरण भनिन्छ। अप्टिकल उपकरणमा लेन्सको प्रयोग गरिएको हुन्छ। अप्टिकल उपकरणलाई निम्न दुई समूहमा बाँड्न सकिन्छ। पहिलो समूह रहेको छ वास्तविक आकृति बनाउने अप्टिकल उपकरण, जस अन्तर्गत क्यामेरा, प्रोजेक्टर आदि पर्दछन् भने दोस्रोमा रहेको छ अवास्तविक आकृति बनाउने अप्टिकल उपकरण र यस अन्तर्गत माइक्रोस्कोप, टेलिस्कोप, बाइनोकुलर आदि पर्दछन्। मानिसको आँखा। आँखा पनि एक अप्टिकल उपकरण हो। आँखाको लेन्सलाई वस्तुको दूरी अनुसार पातलो र बाक्लो गर्ने काम सिलियरी मसलले गर्छ। पातलो लेन्सको केन्द्रीकरण दूरी लामो र बाक्लो लेन्सको केन्द्रीकरण दूरी छोटो हुने भएकोले टाढाको वस्तु हेर्दा लेन्स पातलो र नजिकको वस्तु हेर्दा लेन्स बाक्लो हुन्छ। गमा रहेको छ आँखाभित्र पस्ने प्रकाशको मात्रा आवश्यकता अनुसार घटबढ गर्ने कार्य आइरिसले गर्छ। उज्यालो कम भएको ठाउँमा आइरिस खुम्चिँदा नानी ठुलो हुन्छ, तर उज्यालो बढी भएको ठाउँमा आइरिस तन्किँदा नानी सानो हुन्छ। त्यसैगरी घमा रहेको छ आँखाको लेन्स अगाडिको भागमा एक्वस ह्युमर नामको तरल पदार्थ र पछाडिको भागमा भिट्रियस ह्युमर नामको तरल पदार्थ रहेको हुन्छ। यी तरल पदार्थहरू पारदर्शी हुन्छन् र यिनले आँखाको आकार स्थिर बनाइराख्छन्। र गमा रहेको छ सामान्य आँखाको लागि नजिक बिन्दु 25 सेन्टिमिटर हुन्छ भने टाढाको बिन्दु अनन्तमा हुन्छ। अब आँखाको कमजोरीहरू सम्बन्धी जानौँ। आँखामा भएको कन्भेक्स लेन्सले वस्तुलाई हेर्दा दूरी अनुसार आफ्नो आकृति बदल्न नसके अर्थात् टाढा वा नजिकको वस्तुलाई स्पष्टसँग देख्न नसक्नुलाई हेर्ने शक्तिमा कमजोरी भनिन्छ। सामान्यतया हेर्ने शक्तिमा निम्न दुई प्रकारका कमजोरी हुन्छन्। कमा रहेको छ अदूरदृष्टि र खमा रहेको छ दूरदृष्टि। आउनुहोस् अब यिनीहरूको बारेमा जानौँ। अदूरदृष्टि नजिकको वस्तु स्पष्टसँग देख्न सक्ने तर टाढाको वस्तु स्पष्ट देख्न नसक्ने आँखाको कमजोरीलाई अदूरदृष्टि भनिन्छ। यस्तो कमजोरी भएको आँखामा आँखाको लेन्स बाक्लो भई केन्द्रीकरण दूरी आँखाको लम्बाइ अर्थात् लेन्सदेखि रेटिनासम्मको दूरी भन्दा छोटो हुन्छ। फलस्वरूप वस्तुको आकृति रेटिनाभन्दा अगाडि बन्छ। यस प्रकारको कमजोरीलाई उचित पावरको कन्केभ लेन्स प्रयोग गरी हटाउन सकिन्छ। दूरदृष्टि। टाढाका वस्तु स्पष्टसँग देख्न सक्ने तर नजिकको वस्तु स्पष्ट देख्न नसक्ने आँखाको कमजोरीलाई दूरदृष्टि भनिन्छ। यस्तो कमजोरी भएको आँखामा आँखाको लेन्स पातलो भई केन्द्रीकरण दूरी आँखाको लम्बाइ भन्दा लामो हुन्छ। फलस्वरूप वस्तुको आकृति रेटिनाभन्दा पछाडि बन्छ। यस प्रकारको कमजोरीलाई उचित पावरको कन्भेक्स लेन्स प्रयोग गरी हटाउन सकिन्छ। सूक्ष्मदर्शक यन्त्र। त्यो अप्टिकल उपकरण जसले सानो वस्तुलाई ठूलो गरेर देखाउँछ त्यसलाई सूक्ष्मदर्शक यन्त्र भनिन्छ। यो दुई किसिमका हुन्छन्। पहिलो रहेको छ सरल सूक्ष्मदर्शक यन्त्र र दोस्रो रहेको छ कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्र। अब सरल सूक्ष्मदर्शक यन्त्रको बारेमा जानौं। यसबाट सानो वस्तु ठूलो देखिन्छ। यसमा एउटा मात्र कन्भेक्स लेन्स हुन्छ र यसले बनाएको आकृति अवास्तविक, सुल्टो र वस्तुभन्दा ठूलो हुन्छ। त्यसैगरी कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्र, यसबाट अत्यन्तै साना वस्तु ठूलो देखिन्छ। यसमा दुईवटा कन्भेक्स लेन्स हुन्छ। यसले बनाएको आकृति अवास्तविक, सुल्टो र धेरै ठूलो हुन्छ। र कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्रमा अब्जेक्टिभ लेन्सको केन्द्रीकरण दूरी आई लेन्सभन्दा सानो हुन्छ। टेलिस्कोप। टाढा रहेका वस्तुहरूलाई स्पष्टसँग हेर्न मद्दत गर्ने अप्टिकल उपकरणलाई टेलिस्कोप भनिन्छ। यसमा दुईवटा कन्भेक्स लेन्स हुन्छ। यसमा अब्जेक्टिभ लेन्स ठूलो र आई लेन्स सानो हुन्छ र यसमा अब्जेक्टिभ लेन्सको केन्द्रीकरण दूरी आई लेन्सभन्दा ठूलो हुन्छ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।